अब हामीले ओल्ड एज गोल्डको सल्युसन्स गर्न सुरु गर्दैछौँ, तर एउटा टाइप अझै सायद मैले लेखाउन बाँकी होला। त्यो एउटा टाइप लेखिदिएँ ल मैले। यो यसको रुल मात्र लेखेर छोड्ने हो, यसलाई केही क्वेसन गर्नु पर्दैन। यो चाहिँ related to pension income, related to pension income। हेरौँ है, पेन्सन इन्कमसँग रिलेटेड हुन्छ कि यो। पेन्सन इन्कम भनेको कस्तो कहानी हुन्छ भन्दाखेरि नि, हेरौँ है, यो प्रिभियस जागिर हो है त, प्रिभियस जब हो। प्रिभियस जबबाट ऊ के भएको हुनसक्छ? आरइटिआइआरई, रिटायर भएको हुनसक्छ। अब प्रिभियस जबबाट रिटायर भयो कति वर्षमा भन्दा 60 वर्षमा है त। तर एउटा गीत छ नि है त, मन कहिले पनि बुढो हुँदैन भन्ने एउटा गीत छ नि, त्यस्तै है त, प्रिभियस जबबाट रिटायर भए पनि फेरि उसले नयाँ जब गर्न सक्छ। हेरौँ है, नयाँ जब गर्न सक्छ, न्यू स्टार्टिङ। कति वर्षमा? फ्रम 61 वर्ष। मन त कहिले पनि बुढो हुँदैन है त, जोस जाँगर उत्तिकै हुन्छ। अब उसको दुईटा स्यालेरी हुन्छ। यहाँबाट इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको एउटा स्यालेरी होला, कम्तीमा पनि कमसे कम पनि एउटा स्यालेरी इन्कम हुन्छ उसको भने यताबाट चाहिँ उसको के हुन्छ त? पेन्सन इन्कम हुन्छ। अब यो पेन्सन इन्कम दुइटै त हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्ट हो, दुइटै इम्प्लोइमेन्ट हो है त। पहिला पनि जागिर गरेको हो, अहिले पनि जागिर गरेको हो। अब पहिलाको जागिरबाट त पेन्सन आउला नि त, जागिर सके पनि पेन्सन इन्कम त आउन सक्छ है त। अब यो दुइटैलाई हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर ट्रिट गर्नुपर्छ। तर पेन्सन इन्कम आउँदाखेरि एउटा रुल छ, यो रुल कहिले पनि नबिर्सिनु। एउटा रुल छ, यो रुल कहिले पनि नबिर्सिनु है त। रुल के छ त भन्दा सेक्सन 10, सेक्सन 10ले के भन्छ भन्दा सेक्सन 10 भनेको एउटा एक्जेम्प्टेड इन्कमको एउटा सेक्सन हो। यो कुरो थ्योरीमा हामी पछि पढ्छौँ। एक्जेम्प्टेड इन्कम भनेको ट्याक्स नलाग्ने इन्कम। एग्रिकल्चर इन्कम पनि एक्जेम्प्टेड इन्कम हो कि। एक्जेम्प्टेड इन्कम भनेको ट्याक्स नलाग्ने इन्कम। जस्तै यसको एक्जाम्पल के हो भन्दाखेरि, एक्जाम्पल हामीले पहिला पनि पढाएको थियौँ नि, एग्रिकल्चर इन्कम, एग्रिकल्चर इन्कम अनि तिनवटा भत्ता याद आयो। तिनवटा भत्ता भनेको कस्तो भत्ता ल भनौँ त? तिनवटा भत्ता, तिनवटा भत्ता कसले दिएको? गभर्मेन्ट अफ नेपालबाट प्राप्त तिनवटा भत्ता। यी चिज पनि एक्जेम्प्टेड इन्कम हुन् कि। त्यस्तै एक्जेम्प्टेड इन्कममा पेन्सनको बारेमा के भनिएको छ भन्दाखेरि पेन्सनको लागि एउटा रुल छ, पेन्सन रुल सम्झिनु है त। पेन्सनले टेन्सन देला फेरि है, एक्जाममा हिसाब बिग्रेला, सानो चिसिक्क यहाँ त वान मिस्टेक गेम ओभर हो नि त यहाँ त फेरि ट्याक्समा त है। सानो कुरो पेन्सन इन्कमलाई राख्न नपाइने केस पनि छन् कि, कुनै कुनै केसमा पेन्सन इन्कम स्टेप वानमा जाँदैन है त। त्यो रुल सम्झिनु पर्यो। रुल के छ भन्दाखेरि हेरौँ है, यदि त्यो पेन्सन इन्कम विदेशको पुलिस अथवा आर्मी सर्भिसबाट प्राप्त हो भने त्यो एक्जेम्प्टेड इन्कम हो। एक्जेम्प्टेड भनेको ट्याक्स नलाग्ने इन्कम हो, एक्जेम्प्टेड इन्कम हो, स्टेप वानमा जाँदैन है, स्टेप वानमा जाँदैन। कस्तो पेन्सन इन्कम भन्दाखेरि के भने मैले, विदेशको पुलिस अथवा आर्मी सर्भिसबाट प्राप्त। जस्तै एक्जाम्पल दुईटा एक्जाम्पलबाट क्लियर हौँ है, दुईटा एक्जाम्पल हेरौँ है। एउटा चाहिँ pension income of British Army, हेरौँ है, पेन्सन इन्कम अफ को त? ब्रिटिस आर्मी, इन्डियन आर्मी हुन पनि सक्छ। Pension income of British Army, अर्को हुन्छ pension income of Nepali Army, pension income of को त? नेपाली आर्मी। ल हेरौँ है, अब आर्मी भन्दैमा उसको पेन्सन इन्कम स्टेप वानमा नजाने होइन। यहाँ के भनिएको छ? इम्पोर्टेन्ट कुरालाई मार्क गर्नु। के भनिएको छ? विदेशको पुलिस अथवा आर्मी सर्भिसबाट पाएको हुनु पर्यो के। भनेपछि ब्रिटिस आर्मी भनेपछि यो पेन्सन इन्कम कहाँबाट आयो? कहाँबाट आयो ल भनौँ त? विदेशबाट आयो। विदेशबाट आएको पेन्सन इन्कम हो नि त यो, त्यही भएर यो स्टेप वानमा जाँदैन।
तर तलको त नेपालबाट आएको पेन्सन इन्कम हो, नेपाल सरकारबाट, यो चाहिँ जान्छ। यति ध्यान दिनु पर्यो दुईजनाको है, एउटा पुलिसको अर्को आर्मीको कुरा भइरहेछ, यो चाहिँ ध्यान दिनु। यसलाई मैले स्लोगन पनि दिन्छु एउटा, त्यति लेखौँ त। ल लेखौँ है, नेपालको भए जोड्ने है, नेपालको भए जोड्ने अनि विदेशको भए छोड्ने, सक्यो है। यति ध्यान दिनु, नेपालको भए जोड्ने, एनएस बाइक सम्झिनु कि। ल नेपालको भए जोड्ने, आफ्नो देशको भए जोड्ने, अर्काको देशबाट आएको हो भने छोड्ने है त। किनभने बल्ल बल्ल त्यो ब्रिटिसमा गएर त्यो ब्रिटिस आर्मीबाट बल्ल बल्ल बाँचेर आएको छ बिचरा, 60 वर्षसम्म बिचरा त्यहाँ ब्रिटिस आर्मीमा कार्यरत भएर नमरेर आएको छ है त। त्यहाँ त त्यत्रो युद्ध लडेर आएको छ बाहिर त त्यत्रो है त। इरानतिर हो भने त बिचरा बल्ल बल्ल बाँचेर आएको छ। अब फेरि यहाँ आएर ट्याक्स किन लाउनु बिचरालाई? पहिला हामीले केही गर्न नसकेर देशले सोच्यो कि मैले केही गर्न नसकेर यो बिचरा बाहिर गएको हो, बल्ल बल्ल बाँचेर आएको छ, त्यही पनि ट्याक्स त नलाउँ भयो, यो त मेरै गल्ती हो भनेर नेपाल सरकारले छोडिदियो कि। त्यही भएर विदेशको भए छोड्ने, नेपालको भए चाहिँ जोड्ने। किनकि नेपालले भन्छ, नेपाल सरकारले, तिमीहरू पुलिस आर्मी तिमीहरूको कामै छैन आजकल, तिमीहरू त मजाले बस्ने हो नेपालमा, नेपालमा युद्ध पनि हुन्न, तिमीहरूले बन्दुक निकाल्नु पनि पर्दैन, तिमीहरूको काम भनेको बिहान उठ्यो, एक्सर्साइज गर्यो, खाना खायो, तलब खायो, आजकल त खासै तिमीहरूको कामै छैन नि, तिमीहरू सेनाहरू हुन त तिमीहरू गहना हो हुन त, तैपनि तिमीहरूको आजकल खासै काम छैन, अब तिमीहरूलाई के, तिमीहरूलाई ट्याक्स लाउँछु पेन्सन इन्कममा भनेर ट्याक्स लाउँछ। नेपालको भए जोड्ने, विदेशको भए छोड्ने, यो चाहिँ सम्झिनु है त। ल अब अगाडि बढौँ हाम्रो क्वेसनतिर। सबै हामीले मास्टर क्वेसन गरिसकेपछि अबका क्वेसन गर्न हामीलाई केही पनि प्रब्लम छैन भन्ने मेरो मान्यता हो। पहिलो क्वेसन यहाँ छ, 2073 क्वेसन नम्बर 6। यो स्क्यान मैले गरे जस्तो लाग्दैन, मैले त अलि राम्रो गर्थेँ, यो पक्कै पनि एलिसाले गरेको स्क्यान होला। हेरौँ है त, त्यही पनि एलिसाले नै पक्कै पनि यो एलिसाले गरेको स्क्यान हो।
मैले कति हतार हतारमा स्क्यान गरेको भर्खर।
ए मैले नै गरेको है छ, तर यो एलिसाले फेरि फोटो नै नराम्रो पठाएपछि अब के गर्नु सक्यो र?
राम्रै छ त, मैले त बुझिरहेको छु यहीँदेखि।
म आफै बुझेको छैन। ल ठिक छ, त्यही पनि। ल धेरै बिल्ला नहानौँ एलिसाजीको है त। अब अगाडि बढौँ। के भनेको छ विचार गरौँ। यहाँ के भन्यो? मिस्टर भनेको छ। मिस्टर मिस भन्दा फरक पर्छ र भन्दा फरक पर्न सक्छ है त। स्टेप 2 र स्टेप 3 मा अवश्य फरक पर्छ। अहिले हामी स्टेप 1 मा छौँ। रिक्वायर्ड पढ्नु त के भनेको छ? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको छ है त। आज मात्र बिबिएस थर्ड इयरको ट्याक्सको एक्जाम सकियो र ट्याक्सको एक्जाममा कस्तो भयो भन्दाखेरि नि अवस्था आधी जस्तो विद्यार्थीले, आधीभन्दा बढी विद्यार्थीले 80 खर्च भन्न थाले। अनि जसले गरे त्यो बिचमा पर्ने कोही छैनन् के, कि त तिनीहरूले राम्रै गरे ट्याक्स, कि त तिनीहरू चुर्लुम्म खरानी नै भए पासै हुँदैनन्। किन भन्दा विद्यार्थीलाई सुरुमै भनिएको हुन्छ इन्कम फ्रम इम्प्लोइमेन्टमा ध्यान देऊ भनेर, तर विद्यार्थीले त्यो च्याप्टर ध्यान नदियो भने अरू च्याप्टरबाट ट्याक्स गाह्रो लाग्छ, खरानी भइन्छ है त। मैले त्यही भएर एकै शब्दमा के भन्छु भने ट्याक्स भनेको सम्पूर्ण इन्कम फ्रम इम्प्लोइमेन्ट हो। इम्प्लोइमेन्टमा जति घोक्नु छ, जति दुःख गर्नु छ इम्प्लोइमेन्टमा गर्ने हो, त्यस पछाडि सुखै सुख हो, बाँकी अलिकति दुःख भने गर्नुपर्छ, तर त्यस्तो धेरै दुःख गर्नु भने पर्दैन। यो कुरो मैले सबै अहिलेसम्मको मेरो अनुभव ट्याक्सेसन विषयमा है, अरू विषयमा भनिनँ मैले। ट्याक्सेसन विषयमा इम्प्लोइमेन्ट बुझिएन भने विचार गर्नु अब म खरानी भयो अरू। त्यही भएर यदि इम्प्लोइमेन्ट स्ट्रङ छैन भने नि बरु क्लास नबस्ने, रेकर्डेड भिडियो हेर्दै बरु अगाडिदेखि आउने, त्यो चाहिँ मैले पहिले भनिदिन्छु। पछि मसँग फेरि यो त ट्याक्स कस्तो गाह्रो क्वेसन आयो नभन्नु है, इम्प्लोइमेन्ट नबुझेको भन्छु म त्यसलाई। ल पढौँ। Mister Digambar Man Pradhan an officer of Annapurna Airlines. ध्यान दिनु, अन्नपूर्ण एयरलाइन्स भनेपछि सरकारी जागिर हो कि होइन? सरकारी जागिर होइन। ओहो, रिटायर्ड भनेको छ, रिटायर्ड भनेको छ। विचार गरौँ है, retired from his post on 1st Chaitra of previous year. अब प्रिभियस इयर भन्यो भन्दैमा नआत्तिनु, हामीले ट्याक्स जहिले पनि प्रिभियस इयरकै क्यालकुलेट गर्छौँ।
जस्तो आज हाम्रो आर्थिक वर्ष सक्यो नि होइन, जान्ने भएर आज हामीले ट्याक्स क्यालकुलेट गर्दैनौँ, हामी भोलिदेखि यो ट्याक्स क्यालकुलेट गर्ने। आज म ट्याक्स तिर्छु भन्न पाउँदिनँ कि, तिर्न त आज तिर्न पाइयो, तर आज तिरेको ट्याक्स भनेको एडभान्स ट्याक्स हो, आज तिर्नै पर्छ। ट्याक्स त आजै तिर्नुपर्छ 100% इस्टिमेट गरेर, अनुमान गरेर, तर त्यो भनेको एडभान्स ट्याक्स हो। खासमा ट्याक्स तिर्ने पिरियड भनेको इयर वानको ट्याक्स जहिले पनि इयर टूमा गएर तिरिन्छ, त्यो विषयमा पनि हामी चर्चा गरौँला। त्यही भएर हामी इयर टूमा गएर ट्याक्स क्यालकुलेसन गर्छौँ जहिले पनि, त्यस कारणले गर्दा क्वेसनमा जहिले पनि प्रिभियस इयर भन्छ। किन? किनकि हामीले इयर टूमा बसेर इयर वानको ट्याक्स क्यालकुलेट गर्छौँ जहिले पनि है त। त्यही भएर यहाँ प्रिभियस इयर भन्यो, अघिल्लो वर्षको डाटा दिनु हुन्छ ट्याक्समा जहिले पनि, यो नझुक्किनु। अब के भन्छ, his salary was, बुझ्दै बुझ्दा छैन त्यही पनि गेस गर्छु है, 66,000। His salary was कति भनेको छ, 66,000 per month, including a के भन्यो, 10% प्रोभिडेन्ट फन्ड भन्यो। तर विचार गर्नु, प्रोभाइडेड बाई के भनेको छ, प्रोभाइडेड बाई his employer भनेको अफिसबाट आयो। अफिसबाट आएको जे पनि स्टेप वानमा जान्छ, त्यही भएर अफिसबाट 10% आयो नि, स्टेप वानमा पिएफमा कति पर्सेन्ट राख्ने, 10% राख्ने। अझै अगाडि पढौँ, अहिलेसम्म स्यालेरी र उसको पिएफ छ है income. He submitted the following details concerning his income for the previous year. किन इन्कम मात्र दियो भन्दा हामी स्टेप वानमा छौँ, स्टेप वान सोधेछ, स्टेप वानमा त इन्कम जति सबै जाने हो नि त, त्यही भएर इन्कमहरू दिएको छ। पहिलो बुलेटमा हेरौँ त के भनेको छ, dearness allowance 15% of basic salary भनेको छ। ल अब वान बाई वान काम गरौँ, यसलाई सल्भ गरौँ है त। सल्युसन एक नम्बर, एक नम्बरमा हामी कुन सालको क्वेसनमा छौँ भन्दा 2023 जनवरी तपाईँको क्वेसन नम्बर 6 है, क्वेसन नम्बर 6 यो क्वेसन सल्भ गर्न खोज्दैछौँ। अब सल्युसन यो यसमा चाहिँ क्यालकुलेसन अफ एसेसेबल इन्कम त माथि लेख्नै पर्यो है। ल यो पहिलो क्वेसन भएको नाताले मैले सबै कुरो लेखिदिन्छु। जहिले पनि एक्जाममा के लेख्नु पर्यो भन्दा calculation of assessable income, calculation of assessable income कसको इन्कम यति मात्र लेख्ने होइन, अफ कसको निकाल्दै हो अनि कहिलेको निकाल्दै हो, फर प्रिभियस इयर लेख्ने होइन। हामीले पढेको आर्थिक वर्ष कुन होला भनौँ त, 2078-79 हो हाम्रो लागि है। किनभने अहिले हामी 79-80मा छौँ भनेपछि हामीले त प्रिभियस इयर भनेको त 78-79 हो नि त, र 78-79 हाम्रो सिलेबसमा हो है त। हाम्रो ट्याक्स कोर्स सुरु हुँदाखेरि कुन सालमा थिए भन्ने हो, फेरि भोलिदेखि त 80-81 हो, ओहो म त अब भोलिदेखि मेरो 79-80 हो कि होइन, त्यस्तो होइन। एडमिसन भएको मिति हेरिन्छ, फर्म भरेको मिति, फर्म भर्दा जुन सालमा थियौँ त्योभन्दा प्रिभियस इयरको एक्जाम दिने हो हामीले। अब calculation of assessable income of कसको भन्दा मिस्टर हो त दिगम्बर मान प्रधान है त, दिगम्बर मान प्रधान। ल यसरी लेख्नु पर्यो सुरुमा, अनि यता पार्टिकुलर्स लेख्ने, यता पार्टिकुलर्स लेख्ने र उता अमाउन्ट लेख्ने, पार्टिकुलर्स अनि उता के लेख्ने त अमाउन्ट लेख्ने। यो टपिकलाई सेक्सन लेख्नु पर्दैन। अब इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्न खोजिरहेछौँ नि होइन, ल इम्प्लोइमेन्टको मात्र क्वेसन हो। ल हेरौँ त, एसेसेबल इन्कम निकाल्न खोज्दैछौँ। यहाँ त एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट सोधेको छ है, इम्प्लोइमेन्टको मात्रै सोधेको छ, जान्ने भएर एसेसेबल इन्कमसम्म पुगिराख्नु परेन, तै पनि पुगाउँला कन्सेप्टको लागि, एक्जाममा परेन, अहिले पर्यो है त। सुरुमै के लेख्ने भनेको थिएँ मैले, तिनवटा कुरा, एउटा स्यालेरी, अर्को प्रोभिडेन्ट फन्ड, अर्को प्रोभिडेन्ट फन्ड, तर provident fund contributed by office है। किन कन्ट्रिब्युटेड भन्दा हातमा आउँदैन नि त, कन्ट्रिब्युटेड बाई अफिस, यो त कहीँ कतै लगेर जम्मा गरिन्छ। कहाँ जम्मा गरिन्छ भन्दा दराजमा जम्मा गरेको हुन पनि सक्छ है त, ब्याङ्कमा लगेर जम्मा गरिदिएको हुन पनि सक्छ, अथवा कर्मचारी सञ्चय कोष भन्ने जुन संस्था छ त्यहाँ जम्मा गरेको हुन पनि सक्छ। क्वेसनले केही नभन्दासम्म हामीले के बुझ्दछौँ भने कर्मचारी सञ्चय कोषमा गएर जम्मा भयो है त। पिएफ जहिले पनि कहाँ जम्मा हुन्छ भनेर सोध्छौँ, क्वेसनले केही भनेन भने हामीले सोध्छौँ इपिएफमा जम्मा भयो भनेर सोध्छौँ। इपिएफको फुल फर्म के हो भन्दा employee provident fund, employee provident fund यहाँ जम्मा भयो भनेर सोध्छौँ है त। जसलाई नेपालीमा भनिन्छ इम्प्लोइ भनेको कर्मचारी हो, प्रोभिडेन्ट भनेको चाहिँ सञ्चय, सञ्चय भनेको सेभिङ, के सेभिङ गर्ने फन्ड हो नि त यो, त्यही भएर कर्मचारी सञ्चय कोष भनिन्छ है त।
अब एउटा कुरा विचार गर्नु, एउटा कुरा विचार गर्नु, अर्को एउटा कुरा विचार गर्नु। हाम्रो रिटायरमेन्ट फन्ड भनेको चाहिँ के हो भन्दा, रिटायरमेन्ट फन्ड भनेको चाहिँ के हो भन्दा रिटायर हुँदाखेरिलाई अहिलेदेखि नै जम्मा गरिन्छ कुनै संस्थामा भने त्यसलाई भनिन्छ रिटायरमेन्ट फन्ड। अब रिटायरमेन्ट फन्ड भनेको कुन कुन हुनसक्छ भन्दाखेरि धेरै हुनसक्छ। जस्तै एउटा इपिएफ होला, इपिएफ भनेको माथि मैले चर्चा गरिसकेँ। अर्को रिटायरमेन्ट फन्ड के होला भन्दा सिआइटी होला। सिआइटी भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, नेपालीमा भन्छ नागरिक लगानी कोष, है त। सिआइटी भनेको नागरिक लगानी कोष। अर्को हुन्छ ब्याङ्क पनि हुनसक्छ कि ब्याङ्कमा लगेर हामीले जम्मा गरेको हुन पनि सक्छौँ। अब नेपाल सरकारले के भनेको छ भने यो दुईटा संस्था मैले खोलेको हो, यो दुईटा संस्था मैले खोलेको हो, त्यही भएर यसलाई मैले मान्यता प्राप्त संस्था भन्दछु भन्छ। त्यही भएर यसको नाम हो अप्रुभड रिटायरमेन्ट फन्ड। यो दुईटालाई के भनिन्छ? Approved retirement fund. किन? किनकि नेपाल सरकारले खोलेको रिटायरमेन्ट फन्ड हो नि त। रिटायरमेन्ट फन्ड नाम किन दियो भन्दा यो पैसा कहिलेको लागि जम्मा गरेको, यो पैसा हातमा दिइँदैन। कन्ट्रिब्युटेड भन्नुको मतलब यो पैसा कहीँ कतै जम्मा गरियो कि जम्मा गरियो, कहाँ लगेर जम्मा गरियो? क्वेसनले केही भनेन भनेपछि कहाँ जम्मा गरियो? यो इपिएफमा जम्मा गरियो। यही कुरो बुझ्नुपर्छ है त इपिएफमा। अब के हुन्छ भने इपिएफमा चाहिँ सामान्यतया यो इपिएफमा पिएफ जम्मा गरिन्छ, पिएफ जम्मा गरिन्छ क्वेसनले केही नभन्दा। सिआइटीमा चाहिँ एक्स्ट्रा अमाउन्ट जम्मा गरिन्छ। ल, यसलाई मैले अलिक अर्को ढङ्गले भनिदिन्छु है। ल, अनि अर्को कुरो, यो ब्याङ्कहरूलाई चाहिँ के भन्छ त, मैले मान्यता दिँदिनँ भन्छ नेपाल सरकारले, म कहीँ आफ्नै संस्थामा जम्मा गर्न अनुरोध गर्छ। यसलाई चाहिँ के भनिन्छ? मान्यता नपाएको अर्थात् अनएप्रुभड रिटायरमेन्ट फन्ड भनिन्छ ब्याङ्कहरूलाई, है त। अनि सँगसँगै मैले यतापट्टि फेरि गएर भने सामान्यतया के बुझ्नु भन्दाखेरि है त, सामान्यतया इपिएफमा के जम्मा हुन्छ? इपिएफ भनेको कर्मचारी सञ्चय कोष, यहाँ के जम्मा हुन्छ? पिएफ जम्मा हुन्छ। कसले जम्मा गरिदिन्छ? अफिसले पनि गरिदिन्छ, एउटा अफिसले जम्मा गरिदिन्छ कति? मिनिमम 10%, बढीमा त अझै बढी जम्मा गर्न पनि सक्यो। अनि अ पछि आ है त, आ भनेको आफू, आफूले कति जम्मा गर्नु पर्यो? आफूले पनि मिनिमम 10% जम्मा गर्नु पर्यो। आफूले मिनिमम 10% आफ्नो गोजीबाट राखेपछि बल्ल अफिसले पनि 10% त्यहाँ जम्मा गरिदिने हो। अनि यो बाहेक प्लस, यो बाहेक हेरौँ है, प्लस एक्स्ट्रा अमाउन्ट आफ्नो खुसीले, extra rupees dot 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 कति हो कति आफ्नो खुसी है, आफ्नो खुसीले कहाँ पनि जम्मा गरिन्छ? सिआइटीमा पनि जम्मा गरिन्छ। ल, भनेपछि टोटल कन्ट्रिब्युसन यदि मैले हेर्न पर्यो भने के गर्ने भयो त भन्दा, यदि मैले टोटल कन्ट्रिब्युसन हेर्न पर्यो भने, यदि मैले टोटल कन्ट्रिब्युसनको कुरा गर्छु भने टोटल कन्ट्रिब्युसन इन रिटायरमेन्ट फन्डको फर्मुला हेर्छु भने के देखिन्छ भन्दाखेरि है त, एउटा इपिएफमा कति जम्मा भयो त्यो हेर्ने हो। यो स्टेप टूलाई धेरै इम्पोर्टेन्ट छ है, त्यही भएर अहिले चर्चा गरेको छु। इपिएफमा कति जम्मा भयो प्लस सिआइटीमा कति जम्मा भयो, यो दुईटा हो नि त। Total contribution in retirement fund होइन, एप्रुभ रिटायरमेन्ट फन्ड भन्न खोजेँ है मैले। मान्यता प्राप्त संस्थामा कति जम्मा भयो त यो पछि स्टेप टूलाई चाहिन्छ कि, स्टेप टूलाई ध्यान दिनु है, स्टेप टूलाई। ल भनौँ त कति भन्दा इपिएफमा कति जम्मा हुन्छ? टोटलमा 20%, इपिएफमा कति जम्मा हुन्छ? 20% प्लस 20% अफ स्यालेरी प्लस सिआइटीमा आफ्नो खुसीले गोजीबाट जति राखेको हुन पनि सक्छ। भनेपछि हामीले total contribution in approve retirement फन्डको फर्मुला खोज्छौँ भने यो हुन्छ। अब क्वेसनले कहिलेकाहीँ भनिदिएला 10% जम्मा नगरेर कहिलेकाहीँ 15 गऱ्यो भने 15 हुने भयो त्यहाँ, जोड्नु पऱ्यो कि मनमा नै। अफिसले कति जम्मा गर्यो? यो 20% कसको हो भन्दा अ आ, अ र आ है त, अफिसको र आफ्नो, प्लस सिआइटीमा चाहिँ आफूले मात्र जम्मा गरिन्छ। यो विचार गर्नु है, अ आ इ होइन, अ आ आ सम्झिनु है, यहाँ ट्याक्समा लय सम्झिनु। स्टेप टूमा टोटल कन्ट्रिब्युसन निकाल्दाखेरि के रे हाम्रो लय भन्दा अ आ इ होइन, अ आ फेरि पनि आ है त, अ आ आ भनेर सम्झिनु पर्यो है। अ र आ भनेको यो इपिएफको अफिस र आफूको, अनि सिआइटीमा चाहिँ आ मात्र आफूले मात्र जम्मा गरिन्छ, अफिसले नगरेको हुनसक्छ है त। यति कुरो चाहिँ विचार गर्नु पर्यो, पछि एकदमै इम्पोर्टेन्ट हो। अनि म एउटा स्लोगन भनिदिन्छु, एउटा स्लोगन के भनिदिन्छु, क्वेसनले केही भनेन भने स्टेप वानमा कति पर्सेन्ट भनौँ त, स्टेप वानमा 10%, स्टेप टूमा कति पर्सेन्ट? 20%। यो स्टेप टूको चर्चा गर्दैछु है मैले, भविष्यमा पढ्ने भनेको स्टेप वानमा अ न 10% नभएन र स्टेप वानमा अफिसले अफिसको, स्टेप टूमा अफिस र आफ्नो, स्टेप वानमा अ, स्टेप टूमा अ आ, यो सम्झिनु है स्लोगन। अब क्वेसनले केही भनेन भने के बुझिन्छ भन्दाखेरि अफिसले कति हालिदियो 10%, अफिस र आफूले गरेर कति हालिदियो 20%। यो स्टेप टूमा हामीले total contribution in approved retirement fund निकाल्नुपर्ने हुन्छ, जसको लागि मैले यहीँ यो क्वेसनमा चर्चा गरिदिएँ, पछि कन्फ्युजन नहोस् भनेर है त। यद्यपि पछि पनि हामी क्वेसनमा सम्बन्धित क्वेसनमा हेरौँला। अब अगाडि बढौँ। ल, यति मात्र लेख्ने होइन, यसपछि के पनि लेख्ने भनेको छु मैले, दसैँ अलाउन्स। यसपछि दसैँ अलाउन्स पनि लेख्ने। अब बल्ल यति लेखेपछि बल्ल क्वेसन पढ्ने हो। क्वेसन पढ्ने के भनेको छ, स्यालेरी कति छ ल हेरौँ त। स्यालेरी दिएन भने वर्किङ नोटमा निकाल्ने आइडिया थाहा छ हामीलाई। His salary was 60,000, 66,000 per month छ। त्यसो भए मैले यहाँ के गर्नु पर्यो, 66,000 इन्टु कति गर्न पर्यो ल भनौँ त एलिसा, कति गर्न पर्यो? एलिसा?
हजुर।
कति गरौँ?
इन्टु 12। ए ए ए, एकछिन। अनि वान इयरकै निकाल्नु पर्ने होइन, त्यो इन्टु 12 गर्ने।
भनेपछि एलिसाले त ओहो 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 ल एलिसा,
ए होइन होइन, चैत्रमा गराएछ नि त।
एलिसाले अफिस खोलिन् भने म सुरुमै मेरो सिबी एक्सेप्ट गर्नु, म के गर्छु भने श्रावणमा जोइन गर्छु अनि एक महिना काम गरेर छोड्छु,
नाइ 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 सर, काउन्ट गर्नुपर्छ।
12 महिनाको तलब खान्छु है त। यहाँ के भएको छ?
दिन्न मैले, दिन्न दिन्न।
अनि यहाँ पनि कहाँ पाइयो त? पहिलो चैत्र, फर्स्ट चैत्रमा त ऊ रिटायर भएको छ नि त। भनेपछि कति महिना काम गर्यो? साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, कति महिना? चैत त 1 गते, चैत नगर्नु है, माघ कहाँसम्म गर्नु? फागुनसम्म। कति महिना रहेछ त? 8 महिना। ल कति आउँछ रकम भनौँ त? कति आयो रे?
528000।
528000। ल ठिक छ। Provident fund contributed by office अहिले लेख्ने होइन, पछि लेख्ने हो है। र नियम सम्झिनु, क्वेसनले के नभने पनि सरकारी कर्मचारी लेखेपछि बुझ्नु है, यता साइडमा सरकारी है त। यदि ऊ सरकारी हो भने क्वेसनले नभने पनि पिएफ 10% पाउँछ र दसैँ खर्च एक महिनाको पाउँछ। तर यो त सरकारी कर्मचारी होइन, अन्नपूर्ण एयरलाइन भनेको छ है त। अब अहिले नराख्नु, क्वेसनले भनेको छ भने राख्ने। क्वेसनले भन्यो यी 10% पिएफ भन्यो भनेपछि 10%ै राख्नु। 10% अफ स्यालेरी, स्यालेरीको 10%, 528000 कति आउँछ ल भनौँ त? 52,800 है त। अब दसैँ खर्च उसले पाएको छ कि छैन क्वेसनले भन्यो भने राख्छौँ, भनेन भने निल भनेर लेखिदिन्छौँ। यति तिनवटा त बाई डिफल्ट लेख्ने भनेको थियौँ। अझै अगाडि बढौँ अब। ल अर्को पोइन्ट, डियरनेस अलाउन्स जान्छ कि जान्न? जान्छ कि जान्न भन्दा जान्न भनेर लेखाएको छौँ र काहीँ कतै डियरनेस अलाउन्स जान्न भनेर मैले काहीँ लेखाएको छु? छैन नि, त्यसो भए जान्छ। कति रहेछ त? 15% अफ बेसिक स्यालेरी। ल 15% अफ बेसिक स्यालेरी भनेपछि यहाँ के हुने भयो त हाम्रो भन्दा डियरनेस अलाउन्स कति त? 15% अफ बेसिक स्यालेरी भनेको के हो? बेसिक स्यालेरी भनेको के हो भन्दाखेरि त्यही है त। बेसिक स्यालेरी भनेको के हो त? त्यही स्यालेरीलाई बेसिक स्यालेरी भनिन्छ है। तर एउटा अवस्थामा बेसिक स्यालेरी भनेको अर्कै हुनसक्छ, त्यो म सम्बन्धित क्वेसनमा डिल गरौँला। ल स्यालेरी कति छ? 528000। कति आउँछ ल भनौँ त? ल 79,200 है त। म यो च्याट बक्सलाई यता यहाँ सो गरिरहेको छु। 79,200, 79,200। अब यस पछाडि अझै अगाडि जाऊँ है। अब के भनेको छ हेरौँ त। अब क्वेसनले के भनेको, दसैँ अलाउन्स अफ के भनेको छ? 1 मन्थ्स इक्वल स्यालेरी, एक महिनाको तलब दसैँ पायो रे, दसैँ खर्च बापत भनेपछि एक महिनाको तलब कति हो उसको? 66,000। हेलो, म क्लासमा छु है। आज त्यो क्लोजिङको कारणले गर्दा काम भएन होला।
भोलि मलाई बिहानै सम्झाऊँ है, म भोलि त्यो एनइबीमा जसरी पनि गरिदिन्छु। ल, मलाई बिहानै सम्झाउनु पर्यो कि। ल, अगाडि बढौँ अब।
अड्किरहेछ सर हजुर बोलेको।
ए, एउटा फोन आएर होला। ल, अब हेरौँ त, आउट स्टेसन अलाउन्स भनेको छ। अब अलाउन्स त जान्छ, जुन अलाउन्स पनि जान्छ, यो त भत्ता हो, तिनवटा भत्ता पो नजाने हो त, है त। ल हेरौँ, आउट स्टेसन अलाउन्स कति भनेको छ? USD 400 per month भनेको छ। एक महिनाको $400 पायो अरे। अब अगाडि जानु। अब आउट स्टेसन अलाउन्स कति त? डलर कति रे? डलर कति रे? 400 एक महिनाको है। एक महिनाको डलर यति भने पछाडि एक महिनाको है, यो इन्टु के गर्न पर्यो? अब माथि अमाउन्ट चाहिँ रुपिजमा राख्ने, कुनै रुपिजमा कुनै डलरमा राख्न त नपाइएला। पहिला यो डलरलाई रुपिजमा कन्भर्ट।
आउट स्टेसन अलाउन्स भनेको कस्तो?
आउट स्टेसन अलाउन्स भनेको के हो म भन्छु अहिले, तर पहिला इन्कम हो कि होइन? भत्ता हो नि। सुन्दै नसुनेको नाम आए पनि नि पछाडि अलाउन्स छ भने त्यो भत्ता हो, इन्कम हो है। पहिलो कुरा त अहिले म भनौँला आउट स्टेसन अलाउन्स भनेको के हो त एकैछिनमा भनौँला। पहिला यो हिसाब गरिदिइहालौँ है त। 400 इन्टु कति ल भनौँ त, एक डलर कति रुपिज रे? 127। ल, इन्टु रुपिज 127 गरेँ। यति मात्र गरेर भएन, इन्टु 12 मन्थ पनि त गर्न पर्ला। यो एक्जाममा मन्थ सन्थ लेख्नु पर्दैन है, टाइम वेस्ट हो, एक्जाममा लेख्नु पर्दैन। अहिले यहाँ पछि रिभिजन गर्न सजिलो होस् भनेर पो लेखिदिएको त। ल, कति आउँछ ल च्याटमा?
किन 12 मन्थ? उसले 8 महिना काम गरेपछि त 8 महिनाको पाउँदैन र?
अब हेरौँ, 400 पर मन्थ भनेको छ होइन, पर मन्थ भनेको छ। त्यही झुक्काउनलाई त इन्टु 12 मन्थ लेखेको नि मैले है त, को बोल्छ भनेर। ल लेख्नु अनि काट्नु है त, 8 मन्थ लेखेरै काट्नु है, लेखेरै। यो झुक्काउने कुरोहरू लेख्ने हो पहिला है त। यहाँ झुक्किन्छ नि त, झुक्किने कुरो पहिला लेख्ने अनि काट्ने हो कि, त्यसरी पढ्नु है। इन्टु 8 मन्थ झुक्केला नि फेरि है त। एलिसा जस्तो होइन हामी, 12 महिनाको तलब दिने 8 महिना काम गरेको मान्छेलाई। ल अगाडि बढौँ, कति आयो भनौँ त? स्लो मोसनमा क्यालकुलेटर दाबे जस्तो पो लाग्यो मलाई त। फास्ट, अलि फास्ट है त गाइज।
406400।
406400। ल विश्वास गरियो। अब आउट स्टेसन अलाउन्स भनेको के हो भन्दाखेरि नि, जस्तो मेरो अफिस काठमाडौँमा छ है, मेरो अफिस काठमाडौँमा छ, तर अफिस त मेरो काठमाडौँमा छ, तर म काठमाडौँमा नबसेर म भ्याली बाहिर गर्मीमा नेपालगञ्जमा गएर पसिना चुहाउँदै काम गर्नुपर्ने अवस्था छ भने त्यति बेला मलाई म काठमाडौँ आफ्नो अफिसको लोकेसनभन्दा आउट भयो नि त, त्यही भएर आउट स्टेसन। मेरो स्टेसन कता भयो भन्दा मेरो बसाइ आउट भयो, त्यसले गर्दा आउट स्टेसन अलाउन्स भनेको बाहिर बसे बापत पाएको भत्ता हो कि। अब डलरमा किन पायो भन्ने कुरा होला। अन्नपूर्ण एयरलाइन्स भनेको पक्कै पनि विदेशी संस्था होला, त्यस कारणले गर्दाखेरि विदेशी संस्था भएपछि ऊ नेपालमा बसे पनि उसलाई डलरमा पेमेन्ट गरियो, यो एउटा भत्ता चाहिँ है त, अरू चाहिँ रुपिजमा पेमेन्ट गरियो होला। अझै अगाडि जाऊँ। अब पेन्सन इन्कम ध्यान दिउँ। पेन्सन इन्कम वाज कति भनेको छ? 60% अफ बेसिक स्यालेरी। अब पेन्सनको नियम सम्झिनु, पेन्सनको नियम सम्झिनु, जान्छ कि जान्न? डायलग सम्झेला नि फेरि, नेपालको भए जोड्ने विदेशको भए छोड्ने भन्ने डायलग त छ, तर पेन्सन इन्कम कसको कुरा गरिरहेको थियो अघि नै नोटमा त्यत्रो? विदेशबाट आएको पेन्सन इन्कमको कुरो होइन नि त, विदेशको पुलिस अथवा आर्मी सर्भिसबाट आएको हुनु पर्यो। यो त विदेशै भए पनि यो त अन्नपूर्ण एयरलाइन्स हो है त, अन्नपूर्ण एयरलाइन्सबाट आएकोलाई यहाँ मान्यता हुनेवाला छैन। जान्छ कि जाँदैन होला भनौँ त? जान्छ, यो चाहिँ इजिली जान्छ है, इजिली जान्छ। कति हालिदिनु पर्यो पेन्सन इन्कम? ल पेन्सन इन्कम कति जाने भयो? ल हेरौँ के भनेको छ, 60% of basic salary per month भनेको छ। अब के गर्ने भन्दाखेरि पर मन्थ सर मन्थ जेसुकै भने पनि ऊ त्यो।
सर पेन्सनको एकचोटि फेरि भनिदिनु न।
पेन्सनको, पेन्सनले टेन्सन दियो जस्तो छ पेन्सनको यस्तो।
होइन, यहाँ हल्ला भएर मैले सुन्नै पाइरहेन क्या।
ए ल ठिक छ। पेन्सन भनेको यस्तो भयो, पेन्सन इन्कम यदि अब जस्तो यस्तो हो कि पेन्सन इन्कममा सिम्पल एउटा कुरा बुझ्नु कि यदि ऊ विदेशको आर्मी अथवा पुलिस सर्भिसबाट रिटायर भएर पेन्सन खाँदैछ भने त्यो पेन्सन इन्कम स्टेप वानमा जाँदैन है त। तर यदि ऊ विदेशको पुलिस अथवा आर्मी सर्भिसबाट रिटायर नभएर अरू जुनसुकै विदेश नेपाल जुनसुकै भए पनि जान्छ कि। सिम्पल एउटा कन्डिसन सम्झिनु, विदेशको पुलिस अथवा आर्मी सर्भिसबाट आएको पेन्सन इन्कम मात्र जाँदैन। बुझ्यो?
अँ, बुझ्यो।
सामान्य भन्दाखेरि ब्रिटिस आर्मीको पेन्सन इन्कम जाँदैन, अरू सबैको जान्छ, यसरी सम्झिनु सर्टकट। सागरजी एकदम राम्रै भयो होला कि ट्याक्स आज? म ए ल म तपाईँलाई यार इम्पोर्टेन्ट क्वेसन पठाइदिनै बिर्सेछु कि यार हिजो यार मैले तपाईँको हिजो यसो उता थाहा पाएको थिएँ क्वेसन। ल ठिकै छ, तपाईँले गर्नुभयो, मैले बिर्सेछु पठाइदिने। अब उ गर्नु न है मलाई, म तपाईँलाई पछि फोन गर्छु ल, क्लासमा छु र। ल काठमाडौँ आएपछि भेटौँ है, आर्थिक वर्ष सक्यो, अब काम सकाइदिइहालौँ। म तपाईँलाई पछि फोन गरेँ ल। ल अझै यति अगाडि बढौँ। के भनेको छ? The employer has provided a tiffin facility भन्यो, एट the business premises पनि भन्यो, टु अल इम्प्लोइज भनेको छ, सबैलाई प्रदान गरियो र अन अ सिमिलर बेसिस भनेको कसैलाई मासु भात कसैलाई दाल भात गरेन भन्नु खोजेको हो। एन इक्वल अमाउन्ट अफ यति पर मन्थ भनेको छ, जान्छ कि जान्न मलाई त्यति भनौँ।
जान्न।
जान्न। अब वर्किङ नोटमा लेखिदिनु, वर्किङ नोटमा लेखिदिनु। वर्किङ नोटमा के लेख्नु पर्यो भने, वर्किङ नोटमा के लेख्ने? वर्किङ नोट्स है, यो नजाने कुरो यत्तिकै छोड्ने होइन, वर्किङ नोटमा लेख्नुपर्छ। 1 नम्बर लन्च फ्यासिलिटी हो नि त यो होइन, Lunch facility provided to all staffs is not an income. गएन भनेपछि इन्कम होइन कि, not an income लेख्न सकियो। कुन सेक्सनले भनेको भन्दा यो इम्प्लोइमेन्टसँग सम्बन्धित भएर इम्प्लोइमेन्टकै सेक्सन, सेक्सन 8ले भनेको हो है। त्यहाँ तिनवटा सेक्सन छ, 8 छ, 92 छ अनि सेक्सन 10 एक्जेम्प्टेड इन्कम छ। त्यो कुरा विचार गर्नु। 2 नम्बर, 2 आउला कि नआउला लेखिहाल्दैछु। अब तल मिटिङ अलाउन्स कति भनेको छ? रुपिस 34,000। अब लिमिट त 20,000 हो नि भनेर आत्तिने होइन। अनि यहाँ टिडिएस भनेको छ नि, यो मतलब नगर्नु, यो त फाइनल विदहोल्डिङ होइन र। फाइनल विदहोल्डिङ इन्कम हो भने यहाँ टिडिएस भन्नुहोस् नभन्नुहोस् मतलब छैन, यो फाइनल विदहोल्डिङ हो पहिलो कुरा त। त्यो डिभाइड बाई 0.85 गर्न नगर्ने पछि सोचौँला। जान्छ कि जान्न मलाई त्यति भनौँ।
जान्न।
लिमिट त 20,000 हो, लिमिट त 20,000
जाँदैन। नम्बर अफ मिटिङ नदिए जति भए नि जाँदैन।
हो। हामीले भनेको छौँ नियम, यदि नम्बर अफ मिटिङ दिएन भने मिटिङ अलाउन्स 1 करोड दिए पनि त्यो जाँदैन है त। तर नम्बर अफ मिटिङ दिएको छ भने अफ लिमिट रकम चाहिँ स्टेप 1मा जान्छ। अब यहाँ लेखिदिनु पर्यो meeting allowance मात्र लेख्ने होइन, up to rupees 20,000 per meeting है त। जे हो त्यही लेख्नु पर्यो नियम है, जे पाइ त्यही लेखेर भएन। Meeting is a final withholding income सक्यो। फाइनल विदहोल्डिङ इन्कम जान्न त्यो भन्ने त्यो युनिभर्सल नियम हो कि है त। त्यसले गर्दा धेरै एक्सप्लेन गर्नु पर्दैन। सेक्सन 92 लेखिदिनु सक्यो। ल अझ अगाडि जाऊँ। अब केही छ र आइटम? सबै सक्यो कि सकिएन? सबै सक्यो। अब जोडजाड गर्नु। अब जोड्न त हामीलाई आउँछ है त, जोडौँ त। सक्यो, यो 5 मार्क्स आयो। अब लेख्नु assessable income from employment, अथवा यति दुःख नगरेर यति मात्र भने पनि हुन्छ। के मात्र भन्दा यो इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर मात्र बोले पनि केही हुन्न। सेक्सन कति ल भनौँ त, सेक्सन 8 भनेर लेख्नु ल। जोड्नु कति आयो?
सर, जुन त्यो पेन्सन इन्कम छ नि,
कुन income?
60% of basic salary per month भनेको छ नि।
कुरा एउटै हो,
60% अफ।
कुरा एउटै त हो है त। यो पनि त 8 महिनाकै तलब हो। 8 महिनाको सिधै टोटलको 60% गरे भइहाल्यो नि।
त्यही विद्यार्थी, त्यही अहिले जुन जुन क्वेसन आयो नि, त्यही झुक्काइदिनु खोजे हो कि। यसो गरे पनि आउने त्यही नै हो। यसो गरे पनि हुन्छ। 66,000को 60% गरेर इन्टु 12 गरे पनि आउने एन्सर त्यही हो। किनभने है त, यसरी गरे पनि है त, यो दुईटा इन्टु एट गर्ने हो नि त यहाँ त है। यो दुईटाको प्रडक्ट भनेको त्यही फाइभ, यो दुईटाको प्रडक्ट भनेको 5 टु 8 त हो नि, कुरा एउटै होइन र?
हो।
अनि यो इन्टु यो भनेको त त्यही हो है। त्यो झुक्किनै पर्दैन, पर मन्थसँग आत्तिने नै होइन है त। स्यालेरी पुरै आइसकेको हुन्छ। यही हो हाम्रो मेन है। जसरी गरे पनि एन्सर सेम आउँछ, त्यसरी गरे पनि पाइयो है त। कति आयो ल टोटल, ल भनौँ त?
14,49,200।
14,49,200। अब के पनि गर्नु भने नि, नसोधे पनि, क्वेसनले नसोधे पनि इन्कम फ्रम बिजनेस पनि लेख्नु। अनि सेक्सन कति लेखिदिने? सेक्सन कति? बिजनेस भनेको लक्की सेभेन हो, छैन भनिदिनु। इन्कम फ्रम इन्भेस्टमेन्ट पनि लेख्नु। कहिले काहीँ हुनसक्छ कि इन्कम फ्रम इन्भेस्टमेन्ट पनि, त्यही भएर एक्जाममा परेन, एक्जाममा यहाँसम्म गर्नु, तर अहिले प्र्याक्टिस गर्दा सबै गरौँ है त। स्टेप वान कम्प्लिट गरिदिउँ न। अब टोटल एसेसेबल इन्कम आयो। अब आयो एआई। एआई भनेको त्यो स्न्यापच्याटको एआई होइन है, यो एसेसेबल इन्कम हो। 14,49,200। खेल के त खत्तम, सक्यो। ल, रुल्स दिमागमा छ भने ट्याक्स एकदमै सजिलो रहेछ, यो बच्चा बच्चीको विषय रहेछ भन्ने कुरो बुझियो आजदेखि। ल, अगाडि जाउँ। अब मैले अहिले होमवर्क दिनँ भने यहाँ मलाई आन्दोलन गरेर रिसाउँछन् है त, मलाई थाहा छ, यो कुरो मलाई थाहा छ। ल ठिक छ, म होमवर्क दिन्छु, एकैछिन मलाई गाली नगरौँ है त, गाली नगरौँ, स्योर होमवर्क दिन्छु। ल है त, एलिसाले त त्यहाँ भन्नै लाग्थ्यो, सर तपाईँले होमवर्क नदिने हो भने म बोल्दिनँ भोलिदेखि, आजै तपाईँसँग म बोल्न छोड्छु भनेर एलिसाले पनि भनेको छ है त। म मनको कुरो बुझ्छु। जोसेफले त झन् एउटा होइन दुईटा भन्दैछ। क्री भन्ने को हो यो क्री? क्रीको मनमा त कहाँ दुईटा पुग्छ, तिनवटा भनेको छ। ल ठिक छ, तिनवटा होमवर्क दिन्छु है त। ल अगाडि जाउँ, दुईटा दिन्छु म। ल अब रिजोइन गरौँ त होमवर्क सेसनको लागि, डिल गर्छौँ अनि बल्ल डिस्कस गरेर होमवर्क हुने हो है त। रिजोइन गरौँ।